मेरा छोरा बुहारीको जय होस्। मैले 84को दान पाएँ, राम्रो लाग्यो। पहिला सबै दुखी दुखी गरेर मैले किन पाएँ। मेरो सुचेको पुगो पनि।
नमस्कार, यतिखेर हामी सहारा घरमा छौँ। दिउँसोको प्रहर छ, दिउँसोको 1 बज्दैछ। हामी सहारा घरमा हाम्रो अतिथि आमा आउनुभएको छ। आफ्नो आमालाई श्रवण कुमार जस्तै बनेर आज छोरा बुहारी यहाँ आमालाई 84औं पूजाको रूपमा यहाँ आउनुभएको छ। 84 मनाउन 84 वर्ष आज पार गर्दै आमा अगाडि बढिरहनु भएको छ। यो खुसीमा यो आँगनमा आमा आएर आमाको दिव्य दर्शन हामीले पनि पायौँ। यी महान कोखबाट जन्मेका तपाईँ छोराहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। आमालाई एकदमै एकदमै यो 84औंको जन्मोत्सवलाई हामी अझै अगाडि अझै 10औं वर्ष हामी यी यस्ता उत्सवहरू आमाको जीवनभरि हामी मनाउन पाऊँ। आज मिति 2080 11 महिना 21 गते लम्की चुहा नगरपालिका 2 मोतीपुर निवासी आमा विष्णा देवी भण्डारी 84औं आज मनाउन सहारा घर छोरा बुहारी लिएर आउनुभएको छ। छोरा नयाराम भण्डारी र बुहारी द्रौपदी भण्डारीबाट खाद्यान्न यहाँ बिस्कुट फलफुल सेवा हुँदैछ। केही आमाहरूलाई ब्लाउज र पेटीकोट पनि उहाँले ल्याइदिनु भएको छ। अन्य भाइहरूलाई पनि यो सत्कर्ममा उहाँले आदरणीय व्यक्तित्व नयाराम भण्डारीले सम्झिनु भयो। स्मृति बाबा आमा स्वर्गीय गङ्गाराम भण्डारी, अर्को आमा अमृता भण्डारीलाई पनि स्मृतिमा उहाँहरूका पनि आत्मा शान्ति र शुद्धि हुन् आमाको 84औं यो दिनमा। अनि छोरा बुहारीहरूलाई उहाँले सम्झिनु भएको छ र भाइहरूलाई भोजराज भण्डारी, जमुना भण्डारी, हरिप्रसाद भण्डारी, रङ्गा भण्डारी, दीर्घ भण्डारी, मोधरी भण्डारी, नवराज भण्डारी, देवी भण्डारी, केशव भण्डारी र पुष्प भण्डारीलाई सम्झिनु भएको छ भने छोरी अमना धौली र धनी भण्डारीलाई पनि सम्झिँदै हामी आमाको 84औं आज यहाँ मनाउन आमा यहाँ आउनुभएको छ। र यतिखेर आमालाई हामी सहारा घरमा यो एकदमै सम्मान गर्लाई एकदमै सम्मान छ 84औंको यो अब यहाँ एउटा
मेरो 84को दान भयो सोचाउनु।
है है
आशीर्वाद धन्यवाद बाबु। त्यस्तै धर्म कर्म सधैँ पाउनु होला।
सबैले त्यस्तै हुनु छ आमा।
जयन्ती मङ्गला काली भद्रकाली कपाली दुर्गा स्व सदात्री स्व सुधा नमस्ते कालिका काल नचाए मालिका दुःख नचाए चण्डिका शत्रुनाशाय।
जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको बास हुन्छ, सहारा त्यसैको बन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जातिका लागि हुन्छ। मेरा छोरा बुहारीले मलाई मेरो 84 आज यहाँ सहारा घरमा जो जिउँदा देवी देवता छन् तिनीहरूको बीचमा मनाइदियो। मेरो छोरा बुहारीको यो श्रवण कुमार जस्तो आफ्नो आमा बुवालाई जसरी श्रवण कुमारले हामीले पढ्दाखेरि पढेका थियौँ घुमाएको तीर्थवीर्थ, र आज सहारा घर यो मानव तीर्थस्थल जहाँ मान्छेको सेवा हुन्छ, यस्ता व्यक्तिहरूको सेवा गर्न मलाई हौसला दियो। मेरा छोराले बुहारीले यहाँ ल्याए, यिनीहरूको राम्रो होस्, खाए होस्, यिनीहरूको भरिपूर्ण होस्, यिनीहरूको जय जय होस् भनेर आमाले सोच्नुहोला। र आमाले आफ्नो जीवनसाथीलाई पनि सोच्नुहोला, तपाईँको वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, तपाईँको आत्मामा शान्ति होस् र हामीलाई आशीर्वाद दिनुहोला भनेर बुवालाई आफ्नो बहिनीलाई पनि सम्झेर आफ्ना भण्डारी खलकमा जति पनि शरीर छुटेका छन् ती सबैको आत्मा शान्ति होस्, शुद्धि होस् र मेरो भण्डारी खलकमा सबैको जय होस्, कल्याण होस्। र यी जस्ता यी मानवहरू जो दुखी गरिब छन्, यी र यी जस्ता थुप्रै व्यक्तिहरूको कल्याण होस्, तिनीहरूको पनि रक्षा होस्, तिनीहरूको पनि मुक्ति होस्, तिनीहरूले पनि मान्छेको जस्तो व्यवहार पाउन्। दुखी गरिब असहाय जुन पीडामा परेका छन्, यी रुम्लेका व्यक्तिहरू छन्, यिनका पनि आमा बुवा हुन्, यिनका पनि घर परिवार होलान्। यिनले पाएको दुःख, यिनले पाएको पीडाले आज मैले सेवा गर्न पाउँदा यिनका पीडाहरू सबै हरण भएर जाउन्। र यी जति पनि यहाँ व्यक्तिहरू छन्, जो जति व्यक्तिलाई मैले आज बिस्कुट बाँडे, आज यो अङ्गुर बाँडे, आज फलफुल बाँडे, जो मेरो छोराले ल्याइदिएको खाद्यान्न यहाँ दिएँ, यी सबै सबै यिनीहरूका लागि अमृत र औषधि बनोस्, यी सबैको राम्रो होस्, यी सबैलाई स्वस्थ हुन्, यी सबैलाई सबै सबै यी आत्माहरूलाई शान्ति होस्, यी आत्माहरूको यिनीहरूको मनोबल राम्रो होस्, यिनीहरूको मानसिक रोग ठिक होस्, यिनीहरूको शारीरिक रोग ठिक होस्, यिनको मनमा राम्रो होस्, यिनको उद्धार होस्, यिनले पनि घर परिवारमा जान पाउन्, यिनले पनि आफ्नो आमा बुवा भेट्न पाउन्, यिनका छोरा बुहारी पनि यिनीहरूलाई लिन पाउन् भनेर सोचेर संकल्प गर्दै आफ्नो छोरा र बुहारीले दिएको यो कुरा दोब्बर भएर जाओस् भनेर मेरो 84औं पूजा सुसम्पन्न भयो भनेर सोचिदिनु होला।
यिनको उद्धार होस्। अन्तमा म मर्दाखेरि मेरो मोक्ष होस्।
मोक्ष होस्।
मैले जानी नजानी गरेका अपराध पापहरू जो जो पनि छन् मेरो त्यो यही नाश होस्। मैले सोच भएर मैले स्वर्गवास हुनु परोस्। प्रभु मेरो मलाई सब चिजबाट माफ गरिदिनु होला। मैले जानी नजानेका जो पनि त्यस्ता मनमा अथवा हातले गर्दा कसैले मुखले गर्दा जो पनि हो मेरो पाप नाश यही होस् भनेर सोच। अब त्यही हो।
धन्यवाद।
मेरा छोरा बुहारीको जय होस्। मैले 84को दान हान्न पाएँ, राम्रो लाग्यो। पहिलो सबै दुखी दुखी गरेर मैले दिन पाएँ। मेरो सोचेको पुग्यो अझ पनि। प्रभु, हे प्रभु, हे परमात्मा, मैले सोचेको हुने पुगौ। यो सोचेको मैले दिउँला, म जाउँला, मैले थेकेको नै भनिकन भन्नुहोस्। यहाँ आज मेरो पुग्यो, मलाई आउन पाएँ, देख्न पाएँ, सबै दुखी आलित्री आफै जस्ता दुखी देख्न पाएँ मैले। हेर्नुको उदाहरण हो मेरो। अझ पनि म तर्न पाऊँ, म जान सहजै जान पाऊँ। हे प्रभु, हे परमात्मा, मैले हरेको फल पढौ, मेरो हरेको दान पुण्य फल पढौ। म अजान हुँ, म जान होइन, म अबुझ हुँ। मैले बुझेकी थिएन, जानेकी थिएन, राखेको थिएन। मलाई मेरा छोराबुहारीले देखे, मेरा छोराबुहारीले देखाया, मलाई पुर्याया। मेरा छोराबुहारीको भरिपूर्ण हौ, शान्ति हौ। मेरा छोरालाई दुख पीडा हटोस्, मेरा छोराबुहारीको दुःख हटोस्। मेरा छोराबुहारीले पनि यस्तो हेरिकन दान हान्न पाउन् सकुन्। हे प्रभु,
तपाईँ हजुरलाई एकदम धन्यवाद। और यिनीहरू बेसहाराहरू जो छन्,
दुखी
दुखी गरिब अथवा बेसहारा, कसै घरद्वार नभएका यस्ता जो पनि छन्, भुङ्गा लाटा, यस्ताहरूको उद्धार गर्ने तपाईँलाई एकदमै धन्यवाद। र हजुरले यो गरिरहेकोमा मलाई पनि धेरै खुसी छ र यस्तो हुनुपर्छ। यहाँभन्दा अझै हजुरको अगाडि हात बढोस्, अरू पनि केही अरू गर्न सक्नुहोस्। गरिब बेसहाराहरूको सहारा हुनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
यत्रो दया, यत्रो दया कृपा भयो सबैमाथि।
अरू हामी जस्ता जो पनि मान्छे छु, एक्लाले नचलाउन सक्ने यत्रो पब्लिकलाई, यति मान्छेलाई र यस्तो किसिमको बनाउन नसकिने, एक्लाले नसकिने, कसैले सहयोगी हातले हात बढाइदिएपछि अरू अझै ठिक हुने र यहाँको अरू केही व्यवस्था अरू केही राम्रो गर्न सकिने र हाम्रो यस ठाउँमा यस कैलालीमा यस्ता बेसहाराहरूको सबैको उद्धार गर्न सकिने यस्तो बनोस्, मेरो तर्फबाट त्यही भनाइ छ।